अब के यो असार, आज जेठ 2 गते, अब जेठ लाग्यो नि त होइन, जेठ असार हेर्नु न, आजैदेखि चट्याङ र चुटुङ बिजुली। म त तिनवटा सिरानी राखेको छु कान थुन्नले, एउटा सिरानी टाउकामा लाउने, यो दुईवटा कानमा दुईपट्टि। रातैभरि आकाशले फोटो खिचेर केही छैन, केही छैन, फोटो खिचेर कति बिजुली चम्केको। मलाई फेरि मान्छेसँग डर लाग्दैन, हेर्नु, कालसँग पनि बरु मलाई डर लाग्दैन, मरेर एक दिन मर्नै पर्ने हुँदा। यो बिजुली चट्याङ र सर्प, चट्याङ अब असार साउन भदौ म सुत्न सक्दिनँ, म मुटु बिमारी हुन्छु होला, मुटु रोगी हुन्छु होला, म सुत्नै सक्दिनँ। त झ्यालक र झुलुक, जति बाक्लो पर्दा लाउँ, जे गरौँ, कान थुनौँ, थरथरी जिउ कामेर लग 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 भएर प्रेसर लो भएर हुन्छ हौ। कति डर लागेको मलाई चट्याङ क्या, चट्याङ बिजुली। फेरि यो हाम्रो पूर्वतिर मोरङतिर, झापा मोरङ कति पर्छ, कति मान्छे वर्षेनी मर्छन्। आफूलाई चिन्ता त झिलिकै गरिसक्दा भए मेरै पो काल आइसक्यो, लु मलाई नि हानिसक्यो जस्तो हुन्छ, आँखै टिप्छ आँखै। आज 5 बजे उठेर यसो ब्रस गर्दै थिएँ, झिरिरिरिरी गरेर झरो त्यो ब्रस त मैले त फर कहाँ पुऱ्याएको थियो भने बिहान उठेर अनि फेरि आएर कोठाभित्र पसेन, ब्ल्याङ्केटले दुईपट्टि कान थुनेर छोरोलाई समातेर अनि मुनि गएर ब्रस खोज्छु, ब्रस कहीँ छैन, ब्रस कहीँ छैन। भरे त फ्रिजको कुनामा गएर पसेछ डरले क्या, त्यति उत्पात डर लाग्छ मलाई यो चट्याङदेखि हौ। भगवान् के गर्नु, हावा हुन्डरी चट्याङ साह्रो डर लाग्छ मलाई, साह्रो डर लाग्छ। बरु चोर डाका यस्ता उस्ता भन्छन् होइन, बरु त्यही भएर मुटु दह्रो पारेरै सुत्छु। त्योबाट त कहीँ लुक्ने उपाय नै छैन, चढाइङ्गै गरिहाल्छ, कानको जालीले पट्टै फुट्ला जस्तो गरेर। ल म त्यति बनाएको दुईवटा सिरानी यहाँ अहिले सुरक्षित राखेँ नि त, त्यही भएर सम्झेँ, त्यही सुनाइहाल्नु पऱ्यो भनेर। तपाईँहरूलाई को कोलाई डर लाग्छ चट्याङदेखि? चट्याङ सर्प, मरेको पनि सर्प हेर्न सक्दिनँ हौ म त पनि, मर्नु चाहिँ त्यस्तैबाट लेखेको छ कि के हो है, म त जान्दिनँ। ल म त्यही भन्न आएको, ल चिया खाने बेला भयो, टाउको दुखिरहेछ हौ।